हाई एभ्रिवान, आज चाहिँ म काम छुट्टी भइसकेपछि घुम्न आएको। पछाडिपट्टि समुद्र छ अनि हल्का चिसो छ। अब चाहिँ गर्मी लागिसक्यो अनि दिनहरू धेरै लम्बा भइसके। दिनहरू धेरै लामो भएको कारण चाहिँ म चाहिँ साइकल लिएर निक्लेको छु। अहिले 6 बजिसक्यो होला। अलिअलि चिसो छ, धेरै त छैन, तैपनि ज्याकेट लगाएको छु। समुद्रको छेउ भएर अलि चिसो भयो होला। अनि मौसम चाहिँ एकदम राम्रो हुन थालेको छ यहाँ। गर्मी लागेपछि अलिक गाह्रो हुन्छ, अहिले ठिक्क छ, ठिक्कको, त्यस्तो जाडो पनि होइन, त्यस्तो गर्मी पनि होइन। अनि 2026 पनि राम्रै गइरहेछ, 3 महिना भइसक्यो। अनि आज अप्रिल फुल हो, अप्रिल फुल कसैलाई झुकाइनँ मैले होइन। अप्रिल 1 भइसक्यो, अब 4को महिना लागिसक्यो। मेरो बर्थडे पनि आउँदैछ। अनि बर्थडेसम्म चाहिँ मैले 3टा गोल पुरा गर्छु भनेको, लगभग एउटा चाहिँ पुरा भइसक्यो, दुईवटा हुनेवाला छ। अब बर्थडेसम्म चाहिँ म पुरा गर्छु, मेबी गोइङ गुड। अनि कोरिया आएको नि 2 वर्ष भइसक्यो अब होइन। कोरिया आएको 2 वर्षमा एक्सपिरियन्स राम्रै भयो। सुरु सुरुमा चाहिँ अप्ठ्यारो लाग्थ्यो, कस्तो ठाउँ, नयाँ ठाउँ अनि भाषा नयाँ, धेरै कुरा प्रेसर लिन्थ्यो। अहिले चाहिँ चिल छ, अहिले धेरै कुरा बानी परिसक्यो। अनि मैले लट्स अफ कुराहरू सिक्नु छ जिन्दगीमा, अनि धेरै कुराहरू छुटिसकेँ। अब चाहिँ एज पनि बढ्दैछ, जिम्मेवारी नै बढ्दैछ। अब झन् बिहे गर्छ होला, के हुन्छ, धेरै कुराले समात्छ। अहिले नै हो मेहनत गर्ने, त्यही लाग्छ होइन। अनि अहिले नै फोकस हुनुपर्छ लाग्छ, त्यही भएर फोकस भइरहेछ। यसरी म बाहिर चाहिँ पहिला चाहिँ घुम्थेँ, पहिला कम्पनीमा, अहिले कम्पनीमा आएपछि खासै बाहिर हिँड्नु दिँदैन। अनि बाहिर त झन् त्यो ठुलो सिटीतिर त जानै दिँदैन। अहिले सुवनतिर एकचोटि गएको छु म होइन, त्यसपछि खासै गएकै छैन। अनि खासै निक्लिनु नदिएर गाह्रो छ अहिले चाहिँ। अब चाहिँ निस्किदिन्छ होला सायद, गर्मी पनि लागिसक्यो। अनि पछाडिको समुद्र यस्तो राम्रो भ्यू छ कसम भने, अस्तिसम्म चाहिँ यहाँ पानी थिएन, त्यही भएर गाह्रो भइरहेको थियो। अहिले त ल पानी सुक्नु लाग्यो। अब रात परिसकेपछि यो समुद्रको चाहिँ बिस्तारै पानी सुक्दै जाँदैछ, त्यो चाहिँ खै किन हो होइन। अनि पहिला खासमा यो समुद्र चाहिँ पानी लाउने रहेछ होइन, पहिला सुक्खा थियो, अहिले बर्खा लागेर हो कि के हो पानी लाउनु थालेछ। अति नै सुन्दर छ होइन, त्यसरी नै चलिरहेछ। पहिला जिन्दगीमा के गर्ने भन्ने थियो, विदेश आइसकेपछि एउटा वे चाहिँ भइरहेछ। अनि पहिलाभन्दा अलि स्ट्रङ छ, बुझ्ने भइरहेछ, अनि डिसिजनहरू लिन सक्ने भएको छ। अब झन् जिन्दगीको ठुलो डिसिजनहरू, एउटा जिम्मेवारी लिइसकेपछि धेरै कुरा सिक्नु पर्दो रहेछ। अनि बिस्तारै साथीभाइ, आफन्त अनि लाइक हुन्छ क्लोजली धेरै कम हुँदै जाँदैछ। नर्मल मान्छे एकदम पहिला धेरैसँग घुलमिल हुन्थ्यो, अहिले एकदम नर्मल अनि आफूसँग धेरै घुलमिल हुन्छ। अनि एक समय त्यस्तै हुँदैछ, कति रहरहरू आफूमै भित्र राखेर ट्राई गरिरहेको हुन्छ अरू कुराहरू। अनि बाध्यताले काम गर्नै नै पर्छ। बिहान 5 बजीदेखि बेलुका 5 बजीसम्म हुन्छ, कहिले के हुन्छ कहिले के हुन्छ। अनि आफूले चाहेको जस्ता काम चाहिँ नहुँदो रहेछ जिन्दगीमा। अनि त्यसमै फोकस गरिरहेको छु। 5 वर्ष या 10 वर्षसम्म बस्छु, त्यसपछि मेबी आफ्नै ट्राई गर्छु लागिरहेछ। आफ्नो सपना पनि पुरा गर्नुपर्छ, एउटा लाइफ हो। त्यही भएर बाहिर यसरी बेला बेलामा हिँड्दा चाहिँ अलिकति फ्रेस हुन्छ, अनि त्यसपछि नयाँ थिङ आइरहेको हुन्छ, त्यसरी नै हिँड्छु। टन्नै छ कम्पनी बाहिरतिर जान, तर म मात्रै हो खासै यसरी खासै हिँड्दैन। अनि म चाहिँ यसरी कोरियाको गाउँहरू चाहिँ यस्तै नै हो होइन। यो भर्खर अब धानबारीहरू बनाउँदैछ, धान लाउने बेला भयो। अब 4को महिना 5को महिनामा लाउँछ कि अरे होइन। यहाँ हेर गहुँ उत्पादन भइसक्यो। गहुँ चाहिँ खासै हुँदैन कोरियामा, धान अनि मुलाहरू सागहरू टनेलमा धेरै हुन्छ। अनि गाउँ चाहिँ फुल नेपाल हो क्या, ठ्याक्कै नेपाल भाषा अनि यहाँको मान्छेको काम गरेर अलिक डिफ्रेन्ट छ, भाषा डिफ्रेन्ट छ, नत्र भने चाहिँ सबै एउटै लाग्छ मलाई चाहिँ। खै किन किन है मान्छे चाहिँ देख्दैन, तर कोरियामा गाउँतिर एउटा मान्छे देख्दैन भने बच्चाहरू त झन् देख्दै देख्दैन होइन। त्यही चाहिँ अलि झ्याउ होइन, यहाँको लाइफ चाहिँ अलि झ्याउ छ। पैसा भयो भने के गर्नु, काम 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 हो न। अब चाहिँ टक्क क्यामेरा स्यामेरा किनेर भ्लगिङ सुरु गर्छु फेरि पनि भनिरहेको छु। पहिलाको जोस त छैन, तर गर्नुपर्छ लाग्छ। 5 वर्ष 10 वर्षपछि के गर्ने, मेबी इभन नेपाल जानु परिहाल्यो भने के गर्ने भन्ने हुन्छ। त्यही भएर ट्राई गर्दै गर्नुपर्छ। भ्लगिङ मात्र नभएर अरू कुरा सिक्दैछु, एडिटिङ बिस्तारै सिक्ने हो, त्यसपछि पेजहरू अनि फोटोग्राफहरू अरू एआईहरू सिक्नुपर्ने छ, पछि केही न केही काम लागोस् भनेर। अनि यसरी नै चल्दैछ, काम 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 चलिरहेछ। अब चाहिँ गर्मी लाग्यो, बिदामा कतै टाढातिर जान्छु, ए साथी नभए नि चलिदिन्छु अब चाहिँ भन्ने सोच लागिरहेछ। तर काम थाके हुन्छ, ठ्याक्कै बिदामा सुत्नु मन लाग्छ, त्यही हो झ्याउ भनेको चाहिँ त्यस्तै हो होइन। अब चाहिँ रुम जानु लागेको, ठ्याक्कै घाम डुब्न नि लागिसक्यो। अनि यस्तै छ हाम्रो पारा, त्यही हो। यहाँको प्रविधिले राम्रो हो, नत्र त केही छैन। यहाँ माटोहरू यस्तो सुक्खा छ हेर्न, पुरा अर्कै खालको छ माटो। अनि ए हिउँदभरि बसे बसे अब बर्खा लाग्यो एक सिजन हुन्छ, तर हुँदैन क्या। अनि अलि भित्रभित्र गाउँतिर चाहिँ ठ्याक्कै नेपालकै जस्तो हुन्छ, बुढाबुढी बाहिर काम गरिरहेको हुन्छ। अनि त्यही हो, खिम्ची सिम्ची के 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 लगाइरहेको हुन्छ। त्यस्तो चाहिँ अति दामी लाग्छ यार त्यस्तो भ्यू चाहिँ मलाई। घरहरू त यहाँ पनि थोत्रे थोत्रे छ नि हेर्नु, यस्तो छ छन् त यहाँ पनि त्यस्तै हो, त्यस्तै चाहिँ होइन। यहाँको जिडिपी राम्रो छ, मान्छेहरू मेहनत छ, पैसा छ भनेर मात्रै, नत्र त के गर्नु। घरहरू त नेपालकै राम्रो छ हौ, नेपाली मान्छेहरू लास्टै धनी छ नि। यहाँको जनताहरू बिचरा एक दुई दिन काम गऱ्यो भने कम त गाह्रो पर्दैन यहाँ। अहिले चाहिँ म रुम आइपुग्यो। अब चाहिँ भिडियो एडिटिङ गर्छु, पोस्ट गर्छु, धेरै भयो नगरेको। अनि केरा ल्याएको थिएँ सिउबाट, त्यही हो। हामी चाहिँ यहाँ दाइ सुत्नुहुन्छ, म यहाँ। यस्तै छ विदेश भन्नु मात्रै देख्दा मात्रै त्यो भिडियोमा चटक्क भिडियो लगाएर देखेर चाहिँ हुँदैन होइन, सबै कुरा भिडियो जस्तै हुँदैन। अनि भिडियो त सुटिङ गरेर धेरै कुरा हुन्छ, तर रियालिटी त धेरै कुरा हुन्छ। यस्तै यस्तै छ बसाइ चाहिँ होइन। एउटा सिङ्गल रुम पाएकै छैन, पहिला चाहिँ थियो, अस्तिसम्म थियो, अब अलि पछि हुन्छ, बनाउँदैछ, त्यही भएर।